हेलो गाइस, नमस्ते सबैजनालाई। मेरो नयाँ ब्लगमा सबैलाई स्वागत छ। म चाहिँ आज सतासी धाम मन्दिरमा दर्शन गर्न आएको छु। यो चाहिँ सतासी धाम मन्दिर हो। गाइस, सतासी धाम चाहिँ यस्तो जङ्गलै जङ्गलको बिचमा छ है। यहाँ चाहिँ सबै मन्दिरहरू हो, जङ्गलै जङ्गलको बिचमा छ। यो झापा जिल्लाको सतासी धाम मन्दिर हो। जो कोही आउन चाहनुहुन्छ भने आउनुहोस् होला, दर्शन गरेर जानुहोस् होला। यहाँ चाहिँ गाइस सतासी धारा, यहाँ नुहाउने ठाउँ हो। 22 धारा भने जस्तै सतासी धारा। मेरो आमा सतासी धारामा नुहाएर आउँदै हुनुहुन्छ। उहाँ मेरो दिदी र मेरो बुहारी चाहिँ सतासी धारामा थापिएर नुहाउँदै हुनुहुन्छ। छिटो छिटो गर है, सबै भिजाउला नि, अहिले कपडा पनि ल्याएको छैन।
भाइ फेरि उस्तै र पनि छिट्दिने खै भयो, नछिट्दिने तिनीहरूलाई।
हाम्री भाउजू चाहिँ सतासी आउन पाएर धेरै खुसी हुनुहुन्छ, मुसु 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 मुस्काएको मुस्काइ हुनुहुन्छ है भाउजू।
हो, अर्थ भन्दा नि उहाँ मङ्की देखेर रमाइलो भयो।
अहिले मङ्कीले झ्याम्की झ्याम दिएर नि।
दिँदैन नि।
ठुली भाउजू त छुच्ची छिन् अरे भनेर
मैले त झोलै बोकेर ल्याएँ।
आयो। मङ्कीहरू छन् है, मङ्कीले चाहिँ त्यहाँ चलाउन गयो भने झ्याम्की झ्याम गाला फुट्ने गरी खान्छन् भोको तालमा। गाइजहरू, हामी चाहिँ अब जङ्गलै जङ्गल खोलै खोलाको बाटो झरना हेर्न गएका। सतासी धामको झरना कस्तो छ भनेर हेर्न इच्छुक लाग्यो हामी सबैजनालाई। नाच्नु नाच्नु दाजु नाच्नु, झरनाको चिसो पानी। आमा पानी अचाउनु भएको हेर्नु, पहाडको पानी।
अचाएको मैले चिसो पानी पहाडको आसाम जस्तै लाग्यो।
हिँड्नु हिँड्नु आमा, पहाडबाट झर्नु भएको कति वर्ष भयो
पहाडबाट झरेको भयो, आसामबाट झरेको पनि भयो थुप्रै वर्ष।
आमा? भयो होला 50-60 वर्ष। 14 वर्षको उमेरमा बिहे गर्नुभएको अरे मेरो मम्मीले। तराई झर्नु भएको त्यत्रो भयो। अब त पहाडको बाटो हिँड्न पनि गाह्रो हुन्छ आमालाई। आमा के टिप्नु भएको?
जलुको टिपेको, जलुको।
जलुको
हामी आसाममा जलुको खान्छौँ।
मानेको पात जस्तै छ त नि।
मानेको पात जस्तै छ तर जलुको हो यो।
ए
यताउँदै फर्सी रोपेको रहेछन् कि के हुन्छ यस्तो चिसोमा।
गाइस हेर्नु न कस्तो राम्रो सङ्लो न सङ्लो पानी छ।
म त ऊ हात र पाउ, हात पाउको हात खुट्टै टेकेर।
हेर्नुहोस्, दिदीहरू पर पुगिसक्नुभयो। मम्मी नमस्ते, नमस्ते मम्मी, जङ्गलमा पसेर नमस्ते। झरना हेर्न जाँदै हुनुहुन्छ हाम्रो आमा, मम्मी, दिदी, बुहारी, म सबैजना पुगिसके। हामी चाहिँ
यो फले त होइन, फले त रातो रातो
फलेदो हो त। ए फलेदो होइन, कदम हो, कदम,
कत्रो पोहोर त कत्रो पोहोर त।
कदम भन्छ। स्वा स्वा भयो उकालो चढ्दा। गाइस, उकालो चढ्दा स्वा स्वा भयो, मरिन्छ होला स्वा स्वा भएर सास बढेर।
घाउ भए ठाउँमा, लुतो भए ठाउँमा लाउँछन्।
आमामा, पहाडका मान्छे कसरी हिँड्छन् हौ ओह्रालो र उकालो? हामीलाई यति उकालो चढ्न त यस्तो गाह्रो। हेर्नुहोस् न गाइस, जङ्गलको बिचमा मन्दिर, भगवान्को मन्दिर छ है। त्यही भएर सतासी धाम भनेको। गाइस, जङ्गलको बिचमा पनि पुल छ है। यता पानीहरू बगिरहेको छ, पहाडको पानी, चिसो पानी। दिदी बुहारी ऊ पर जाँदैछन्। हामी तराईमा बस्नेलाई जङ्गल, हरियाली, पहाड, नदीहरू देख्दा धेरै खुसी लाग्दो रहेछ गाइस। हाम्रो झापा जिल्लाको पहाडको झरना चाहिँ है गाइस, हामी धेरै दुःख कष्ट गरेर झरना हेर्न आएका। नानी नुहाउँछेस्? नुहाउँछेस्? मलाई त कस्तो नुहाउ नुहाउ लाग्यो।
गाइज, यही हो है हाम्रो चाहिँ, हामी हेर्न आएको झर्ना चाहिँ यही हो।
केकडा हो क्या त्यो मोमो? ऊ त्यो यताबाट चेप्ने हुन्छ नि त्यो केकडा। ऊ केकडा क्या त्यो?
के केकडा भन्नु?
बाबु नुहाउनु आँटेको?
ऊ यस्तो चेप्ने। ए नबनाइछु न भिडियो चाहिँ।
मोबाइल पक्र्छु बाबु, त लुगा ल्याउँदैनौ भनेको। के आऊ भनेको?
पक्र्छु।
नानी पनि नुहा।
जुत्ता खोल्नुपर्छ।
खलखली भयो।
आमाहरूलाई अल्छी लाग्यो होला।
हनुमान आएका थिए, कता गयो हनुमानले चामल बोकेर? नानी, झर्नाको पानी खानु पर्थ्यो, केमा लिएर आउँछस् हौ?
सजिलो।
गाइस, यस्तो जङ्गलको बाटो, यस्तो चिसो ठाउँ है, तर हामीहरू आउँदा आउँदै यस्तो गर्मी भएर खलखली भयौँ। आमामा, पहाडका मान्छे कसरी हिँड्छन् हौ? बेसी के भन्छ, तराई बेसी भन्छ, ओह्राली उकाली भारी बोकेर। हामीहरूलाई यस्तो सिङ्गल मान्छे हिँड्न त यस्तो गाह्रो छ। आमामामा। गाइस, हाम्रो बुहारी नुहाउनलाई झर्दैछिन्, चिप्लिँदै चिप्लिँदै अप्ठ्यारो बाटोमा।
पस्न पाएको हुन्छ नि, जानु सकिँदैन होला।
म त पस्दिनँ। लु नुहा नुहा, छिटो गर नुहा। झर्नामा थापिया न।
पहिले यहाँ डुबिन्थ्यो, डुबिने।
झरनाको चिसो पानी मैचाङ। लु नाच नाच, नाच्दै नुहाउँदै गर।
कसरी जान्छ त्यहाँ?
यताबाट। माथि गयो, माथि गयो, फेरि यस्तै माथि पनि के छ भने उयो माथि त्यस्तै पनि अप्ठ्यारो छ। माथिबाट झर्छ, टाउको फुट्ने गरी लाग्छ पानीले। छालै उक्किने।
ल, ओह्राली उकाली गर्दै गर्दै हामी जङ्गलको बाटो झर्ना हेर्न आयौँ गाइस। यहाँ खोलाको बिचमा मन्दिर बनाएको छ। भइहाल्यो सुन त, भइहालेको? ल ल। हस् त, आजलाई यति नै। हामीले जङ्गलको बाटोमा दुःख सुख गर्दै मैले युट्युब च्यानलमा भिडियो बनाएको, सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, कमेन्टमा सुझाव सल्लाह छोडिदिनुहोस् होला है। सब्सक्राइब गर्न नभुल्नु होला, सबैजनाले सब्सक्राइब गरिदिनुहोस्। आजलाई यति नै, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।
ओइ 15।